खाने मात्र त होला। के बोल्ने हो?
सबैजना हजुरहरू सन्चै हुनुहुन्छ भन्नु। हजुरहरूलाई भोलि पर्सि हेलो गाइज भन्छु भन्नुहोस्, भन्नुहोस् न।
यस फेरि पनि हेलो, नमस्ते, welcome back to the new day new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म नि एकदम सन्चै छु। फेरि पनि स्वागत छ हजुरहरूलाई खालेको न्यू डे न्यू भ्लगमा। आशा छ हजुरहरू सबै सुखल सुख आरामै हुनुहुन्छ होला। अनि आजको भिडियो चाहिँ के को लागि हो भनेर तपाईँहरूले थम्बनेल र टाइटल देखेर नै थाहा पाइसक्नुभयो होला। आज चाहिँ सम्धिनीको मुकबाङ। अनि म चाहिँ यस्तो बाहिर आएको थिएँ, अब घरमा गएर सामानहरू 2 PM आज करेन्ट नुडल्स चाहिँ मम्मीहरूको मुकबाङ गराइदिउँ कि भनेर सोचेको। अब सामानहरू किनेर अनि घर गएर चाहिँ के भन्छ म्यागिनेटहरूको उयोहरू बनाएर अनि आउँछु म। अनि अब लाइक यहाँ चाहिँ म फेरि यहाँ आकृति चाहिँ यहाँ यो पार्लरमा आइथिन् कि यहाँ कपाल सपाल काट्न समथिङ चुरा सुरा किन्न के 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 गर्न आइथिन्, त्यही भएको कारणले चाहिँ हो। अनि लाइक कतिले चाहिँ भन्छन् नि त अब लाइक यो हेटौँडा आएर बसेह, ससुरालीमा बसेह, मान्छेले नेगेटिभ कमेन्ट्सहरू लगभग 90%मा मासालाई यो धरी आज यार भुके धरी अहिलेसम्म मेरो कुकुर हाम्रो कुकुर रहेछ। अनि लाइक कतिजना मान्छेले चाहिँ भन्नुभएको थियो नि त, ए ससुराली आएर बसेह नामर्दा सामर्दा समथिङ याउ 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 भनिराख्नु नि त, त्यही भएको कारणले चाहिँ हो। अनि त्यसको एक्सप्लेन चाहिँ आज मम्मीहरूले गरिदिनुहुन्छ त्यहाँ चाहिँ भिडियोमा। अनि कतिजनाले चाहिँ नेगेटिभ कमेन्ट्सहरू गर्नुभएको, यस्तो यो हो ऊ हो यता हो उता हो भनेर भन्नुभएको नि त, त्यसको सब एक्सप्लेन चाहिँ आज मम्मीहरूले गरिदिनुहुन्छ। अनि खासै बोल्न पनि जान्नुहुन्न नि त मम्मीहरू, अब के कसो बोल्नुहुन्छ let's see, हेर्दै गरौँ। अनि नो मोर नेगेटिभ कमेन्ट्स। अब लाइक कति मान्छेले चाहिँ सोच्नुभयो होला, ए पोखरामा आमा बाउसँग झगडा गरेर आएको होला यो, ससुराली यत्रो दिन बसेको यत्रो महिना बसेको भन्नु होला। अब मलाई झगडा पर्नु मम्मी आफ्नै आमा बाउसँग झगडा गर्नु बाध्यता पनि छैन। अब भन्छ नि त कति मान्छेले पोखरामा झगडा गरेर आमा बाउसँग झगडा गरेर आयो होला भनेर भन्छ। अब आमा बाउसँग झगडा गर्नुपर्ने मेरो बाध्यता छँदै छैन र गर्नुपर्ने छैन। मलाई आफ्नै आमा बाउसँग किन झगडा गर्नु, म चाहिँ सुत्केरी खुवाउन नि आएको लाइक। अनि त्यसपछि चाहिँ आकृतिलाई चाहिँ अनि उहाँ भएपछि अब खासै मलाई फेरि यो काम गर्नमा त्यति ध्यान जान्न नि त। अनि त्यो भएको कारणले चाहिँ यहाँ भएपछि नि अब कामसाम गरिन्छ। अनि उहाँ यहाँ भएपछि त अब किन भन्दाखेरि अब मम्मीलाई मम्मी हाम्रो मम्मीलाई चाहिँ मैले फेरि टेर्दिनँ नि त। ओहो लेडी लाइटर है मेरो बुढीले हेरेर फेरि मार्छ मलाई। अनि त्यहाँबाट उता मम्मीले टेर्दिनँ, अनि यता म भएपछि चाहिँ अब जे होस् काम पनि गरिरहेको हुन्छु। अनि यताउति अब भनौँ न उहाँ भएपछि उहाँ पोखरामा भएपछि केयरलेस हुन्छु, यहाँ भएपछि अलिक एक्टिभ त छु नि त। त्यही भएको कारणले चाहिँ नो मोर नेगेटिभ कमेन्ट्स। अब मुकबाङतिरै छन्। अनि आकृतिहरू चाहिँ यहाँ छन्, आकृतिहरूलाई अब एकछिनमा देखाएर यतालाई भुक्के माका त्यो अहिले मैले गला फुट्ने गरिदिन्छु। हाम्रो डोजोको यसलाई म सोध्छु है त, खेको सिंह कराते हाम्रो डोजो, हाम्रो त सिन्काको सिंह थियो, सिन्कीको सिंह हो कि समथिङ के थियो, मैले छोडेको पनि कति भइसक्यो। अनि ल अब चाहिँ यहाँ आकृतिहरू ठेडिङ समथिङ कपाल सपाल के गर्ने रे, ए भगवान् छोछरी पाएको आमाले धरी कपाल काट्छु भन्छ, मलाई चित्त दुख्छ त्यही भएर मासु हो र अहिले मैले हान्छु नि फेरि। ल अब केही नै छैन, फेरि नि भनिहालेँ no more negative comments. Comments गरेर तपाईँहरूले पाउनु केही नै होइन, नराम्रो कमेन्ट्स गरेर राम्रो कमेन्ट्स पाउनु पुण्य कमाउनुहुन्छ, त्यही नै हो। तिमी कराते सिक्छौ भाइ? कराते सिक्छौ? कुन सिन्काको सिङ, काको सिङ होइन यो डोजो? हँ के को सिङ थाहा मलाई नि हल्का त सिकेको हो नि त मैले। सो त्यही नै हो। ल अब चाहिँ आकृतिहरू बाहिर निक्लेपछि भेटौँला है। चिन्ने गरी राम्रै भयो अलक्षिनी।
कपाल काट्न नि दिएन।
कपाल किन्न काट्नु पऱ्यो त नि तँलाई यहाँ नि भतेर लामो ल त मैले भक्का हानेर मारिदिन्छु। अनि म आएछ त मैले पनि थाहा थिएन। ल अब चाहिँ हामी जाँदैछौँ घर।
मम्मी लागेको जस्तो लाग्छ। राम्रो।
ल कभर लिएको। ल अब थ्रेडिङ सेडिङ गरेर नै ल्यायो। अब एकैचोटि अब घरतिरै गएर मम्मीहरूको चट्ट पारामा मुकबाङ हेर्थ्यौँ। अब आज कसो के कसो हुन्छ मम्मीहरूको मुकबाङ, खासै बोल्न त आउँदैन फेरि मम्मीहरूलाई, त्यस्तो विधि क्यामेरामा नि आइराख्नु नि त। आज त फेरि अब दुईजना मात्रै हो भ्लगमा, त्यही भएको कारणले नि अब के कसो भन्छ हेरिदिउँ, केही छैन।
हल्ला फेरि बोल्दा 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 म फेरि एक्साइटेड हुन्छु नि त, फेरि त्यही भएको कारणले न फुट्नु यस्तो किन जाने फेरि त्यहाँ?
पोतो किन्नु
त्यसले त यसको त हातमा पैसा भएपछि त चिलाउँदो रहेछ कि यसको त।
तिमीले चिलाउँदैन?
मैले के गरेको र?
गाइस मम्मीले चुराइदिनु भएको थियो कि अनि बाबाले दिएको पैसा मनोजले पचानेका।
पचाने त्यो त नयाँ पैसा हानेर पचानेको, मेरो वालेटमै छ त्यहाँ।
अनि मेरो पैसाहरू दिएको छ।
अँ मम्मीले दिनुभयो नि।
अन्डा किन्न कति दिएको नि? मनोज मलाई केही
ल यहाँ चाहिँ पोते किन्ने रे यस्तो चट्ट। सो त्यही नै हो गाइज, ल अब यहाँ पोते सोते किनौँ अनि एकैचोटि अब मुखबाङतिरै गएर भेटौँला है त। अब भिडियो के कस्तो हुन्छ सानोतिनो छोटोतिर। ल अब अहिलेको लागि चाहिँ बाबा अहिले एकछिनमा भेटौँला मुखबाङतिरै गएर है त। बाबा अहिलेको लागि तयारी हुँदैछ। अनि मम्मीहरूको मुखबाङ यहाँ चट्ट परेमा म चाहिँ अम्लेट बनाउँदैछु यहाँ। फेरि अम्लेट बनाउन त हरियो नि त। ल यहाँ चाहिँ आज चाहिँ बोइल अन्डा नहाल्यो, किनभने धेरै खानुहुन्न कि बोइल अन्डा पेट दुख्छ अरे।
के काट्यो?
अनि
हुँदैन मेसिनले। खोर्सानीहरू चाहिँ काटिदिनु पऱ्यो भने त।
यहाँ चाहिँ यो चाहिँ तिजको लागि डर रोगको लागि कि समथिङ त्यसको लागि यहाँ चाहिँ
यो कोही चाहिँ नभए म आफू गर्छु। त्यो बिहानदेखि नछाम्ने अनि बिहान एउटा मिठो हुँदैन कि अचार हुन्छ। त्यही भएर बुढी फाल्नु भन्नु, नत्र बुढी किन फाल्नु? त्यो बिहान ल्याएर चाहिँ फाल्ने हो बुढी।
यहाँ चाहिँ रेडी हुँदैछ। यसलाई पनि फर्काइदिइहाल्नु,
बिहानै बिहा भएपछि जहिले खान्छ।
फर्काइदिइहालौँ।
नत्र बुढी किन फाल्नु?
त्यो जास्त मसला हुन्छ क्या। यति मिठो हुँदैन।
त्यस्तो पर्दैन, मिसिनले हुँदैन कि।
ल
मिसिनले छुट्टिँदैन क्या, छोडिदिनु न। अँ, त्यस्तो मसिनो भयो धेरै।
त्यस्तो हुन्छ
यहाँ चाहिँ बन्दैछ।
कस्तो एक एक घोडा गरेको मुटु पारो हुन्छ नि त।
दुई दुईवटा हाल्नु हुँदैन कि।
खानु भनेको बोइलै हाल्नु भनेर
त्यस्तो भन्दा के गर्दा नि त्यसो गर्नु पऱ्यो त होइन मनोज।
यहाँ चाहिँ रेडी हुँदैछ तर मम्मीहरूलाई पहिला मुकबाङ गराइदिइहाल्नु मलाई आकृति है। आमन डन चाहिँ यहाँ खेल्दै बसिरहेको फेरि। आमन डन, आमन डन, आमन डन। अबि कोला भनेको त आमन डन पो रहेछ। अबि अबि हेलो भनिदेऊ, हेलो हेलो, बाबाको भ्लगमा welcome छ भनिदेऊ। अनि यता हाम्रो यहाँ रुजेल चाहिँ यसरी बसिरहेको छ नि।
हेलो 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 भनिदेऊ न, हेलो हेलो भनिदेऊ।
हेलो तपाईँलाई लज्जा। ल अब चाहिँ एकैचोटि मुकबाङमै भेटौँला है त। अब यहाँ सेटअपहरू पनि बनाउनु पऱ्यो अनि त्यसपछि भेटौँ।
लागेको अब हातभरि मेहेन्दी है।
त्यति होइन जाने
हातमा मेहेन्दी लाएर हामी मुकबाङ गर्न लागेको।
जानु
नखायौँ गाइस, खानेमा
पुरै छैन।
हेरेको हेरै भयो बाबुले।
अब के सोध्नु?
हजुर ए तपाईँहरूलाई जे जे सोध्नु मन लाग्यो त्यही सोधेँ नि।
अब के सोध्नु? त म सोध्छु है त, तपाईँको बारेमा सोध्छु मम्मीलाई। अनि हजुरलाई मनोजले कतिको दुःख दिनुभयो सानोमा?
हजुर, सानोमा दुखाइदिनु भयो, अझै पनि
अझै पनि धेरै दुःख दिनुभयो।
अझै नि कहिलेकाहीँ दिनुहुन्छ, सधैँ त होइन।
हो?
आऊ आउनु कुरा आउनु बोलेन।
बोले
बोल्दैछौँ त, खाँदैछौँ पनि, खानै मिठो भएको बोल्नुभन्दा।
आकृतिको मुख दशा होला।
अब हामी जान्दा
त्यहाँ हेरेर
मेहेन्दी लगाएको।
मेहेन्दी त अब भोलि व्रत, आज मेहेन्दी, आज दर खाने।
मेरो मोबाइल
अलि मिठो मिठो गफ गरेर खेल्नु न, ए खेल्नु
फेरि हामीलाई धेरै गफ आउँछ।
ह्याप्पी तिज सबैजनालाई।
सबैजनालाई ह्याप्पी तिज। आज दर खाने दिन सबैजना राम्रोसँग दर खानु, राम्रोसँग तिज मनाउनु। अब गाउँ गाउँ खाने मात्रै छ होला।
के बोल्ने हो?
अन्डाले खाने।
खाने हो त।
जे बोले जे जे बोले नि हुन्छ कि आफ्नै घरमा।
आफ्नो भाषामा मेरो नराम्रो मान्छे सोध्ने मम्मीलाई, मनोजको नराम्रो मान्छे सोध्ने।
मनोजको सोधिसक्नु भयो।
मनोजको मैले सोधिसकेँ।
तिम्रो सोध्ने आकृति चाहिँ।
मम्मी चाहिँ त्यहाँ हेर्नु न, किन पाँच।
अनि हजुरलाई हामीबाट त त्यस्तो केही लागेको छैन होला?
त्यस्तो के लाग्नु र, एउटै परिवार।
अब मान्छेले कतिले मनोजलाई ससुराली गएर किन बस्या, के गर्न बस्या भनेर कमेन्टहरू लेख्नु भएको थियो, त्यसमा तपाईँ के भन्नुहुन्छ? ससुराली बस्नु नराम्रो हो र? ससुराली हो र? यो पनि घर हो, त्यो पनि घर हो नि।
ससुराली बस्न नराम्रो होइन, त्यो मान्छेको सोचाइ मात्रै हो। सम्झिने भने अब उहाँले छोरी पाइदिनु भएर मेरो छोराले लग्यो, मैले छोरा पाइदिएर उहाँको छोरीले मेरो छोरासँग बिहे भयो। त्यो सबै एउटै हो, नारी सबैले बुझिदिन पर्छ। त्यो कमेन्टहरू नराम्रो नगरिदिनु होला।
हाम्रो लागि त छोरा हो, ज्वाइँ होइन। किनकि ससुराली भनेर अब एउटा घर थियो भने दुईवटा घर नि, जता बसे नि भयो, जसरी आफूलाई खुसी लाग्छ त्यस्तै गर्ने हो नि। ससुराली बसेर यहाँ गरेर त्यहाँ गरेर जस्तो भए पनि आफ्नो घर भनेको घर हो भनेर भन्नुहुन्छ। घर यो पनि घरै त हो नि, घरमा नराम्रो गरेर आयो भए पो किन ससुराली गएर बसेको, घरमा नराम्रो गरेर भन्नु, हाम्रो सल्लैले बस्या हो होइन।
हजुर, त्यो त्यस्तो हुन्न, अब आफ्नो हुन्छ। अब किनभने अब हामीले खुसी हेर्ने भनेकै छोराछोरीको लागि हो। अब उनीहरू खुसी हुन्छ भने उनीहरूले छुट्याउने कुरो नि हुँदैन। तर एक त के भने ससुरालीमा बसेर यसै लाज पनि नलाग्ने, धेरै जसोले कमेन्ट नै यता गरिदिनु, लाज हुँदैन। लाज किन हुन्छ र? लाज हुँदैन। त्यो त्यस्तो चाहिँ नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला। सक्नुहुन्छ भने राम्रै कमेन्ट गरिदिनु, लेख्न मन पठाउन मन छ भने, होइन भने नगरिदिनु। त्यस्तो नेगेटिभ कमेन्ट चाहिँ नगरिदिनु।
होइन, घरमा नराम्रो गरेर झगडा गरेर आएर बस्या भए पनि त बरु भन्न मिल्छ होइन। अब घरमा सरसल्लाह फोन भइरहेछ, घरमा सरसल्लाहले अब उहाँ पनि खासै काम केही छैन, जहाँ बसे नि बस्नु नि हो। अब जहाँ बसे नि बच्चालाई राम्रो स्याहार होइन, जसले अब उहाँ हजुरले भ्याउनुहुन्न, अब यहाँ हामी बसेर स्याहार बच्चाकै लागि पो बस्या हो त, खानै नपाएर घरमा हेला गरेर यहाँ आएर बस्या होइन।
त्यस्तो हेला भन्ने चिज हुन्न है। छोरी चाहिँ आकृति चाहिँ हेला कहिले पनि हुँदैन र बाबु पनि हुँदैन, किनभने यता नि बुझ्नुहुन्छ, उता म पनि बुझ्छु। हेला भन्ने चिज त हामीबाट हुँदै हुँदैन। कुनै बेलामा हो मुड कस्तो होला त्यो भन्न त भइहाल्छ, एउटा दुइटा शब्द त त्यसमा माइन्ड गर्ने कुरो भएन।
त्यो त एउटा घर एउटै चुल्हामा आगो बालेपछि दाउरा त नठोसी बल्दैन भन्छ। अब घरमा त अलिअलि फाटक फुटुक त जसको पनि भइहाल्छ नि, भयो भन्दैमा त्यसमा इर्ख लिने नराम्रो गर्ने गर्नै हुँदैन। अब दुइटै बच्चै छन्, अब यता पनि हामीले ज्वाइँले यस्तो गर्नुभयो भन्ने कुरा पनि हुँदैन, सम्झाउने कराउने सम्झाउने भनेको आफ्नो ठाउँमा हुन्छ।
बुद्धि आउँछ एक फेर न एक फेर, सधैँ यस्तै त हुन्न नि त। बुद्धि छैन भनौँ मान्छे छोराछोरी कति बिग्रेर त कस्तो गरेर हिँडेछन् भने हाम्रो त के भयो र, आफ्नो बाटोमा सही ठाउँमा बसिरहेको छन्। त्यो मान्छेले देखाउँछ ससुराली गएर बस्यो नराम्रो भयो नमार्दा भन्ने, त्यस्तो नभनिदिनु होला।
किनकि अब बाहिरबाट सम्झीले पनि कति घर जाऊ घर जाऊ भनेर भनिराख्नु भएको थियो। मैले किनकि घर गयो भने काम केही छैन, झन् उहाँ गयो भने त पोखरा गयो भने त झन् हिँड्ने, अब बच्चाको स्याहार हुँदैन, उता हिँड्ने उता हिँड्ने गर्छ, बरु यहीँ बस, यहीँ बस्यो भने बाबुको स्याहार पुग्छ। अब मम्मी बिहान हिँड्नुहुन्छ, आफ्नो अब ड्युटीमा जानुहुन्छ, अनि दुईजना अल्लरे अल्लरे, अनि एउटाले बोलाउला उता जालान् बच्चा च्यापेर, अब मम्मी एकैचोटि बेलुका आउनुहुन्छ भनेर जान नदिएको हो। त्यस्तो ससुराली बस्यो, यहाँ गऱ्यो त्यहाँ गऱ्यो भनेर चाहिँ कसैले पनि अबदेखि नराम्रो कमेन्ट नगरिदिनु होला। अहिले पनि मम्मी लिन आउनु भएको थियो, मैले एक दुई दिन बस्नु, अलि दिन बसेर जानु, अहिले किन जानु पर्यो भनेर भनेको भएर मम्मी चाहिँ अब भोलि जानुहुन्छ। ज्वाइँहरू छोरीहरू अझै अलि दिन बसेर बल्ल जानुहुन्छ, किनकि मम्मीलाई पनि माया छ नि, आफ्नो छोरा बुहारीको माया भएर त लिन आउनुभएको, नातिको माया भएर गाडीमा कसरी ल्याउलान्, के गर्लान् कसो गर्लान् भनेर लिन आउनु भएको थियो। मैले अलि दिन बस्छन्, अब बाबु पनि ठुलो भइसक्यो, त्यस्तो डराउनु पर्दैन भनेर अब जानु सम्झिनी चाहिँ भोलि जानुहुन्छ, नानी बाबु चाहिँ अलि दिन बसेर फेरि अनि बल्ल जानुहुन्छ।
बाबुको चाहिँ किनभने बाबु नानी आकृति किन के कारणले माइत बस्यो भन्नाले मैले जब गर्दाखेरि मलाई टाइम मिल्दैन बाबुलाई तेल लाउन। आकृति पहिलो बच्चा हो, तिनलाई मेसो छैन, हामी जस्तो भोगेको छैनन्। अनि बाबुलाई चाहिँ अब उनी दुइटाले के गर्लान् र भनेर यहाँ आएर बसेँ। आमाको काखमा भएपछि जे भयो नि छोरीको त आमा हो नि त, आमाले धेरै स्याहार गर्नुहुन्छ नि त।
त्यही भएर हाम्रो सानो पनि यहाँ यत्रो भएको थियो नि सानो, हाम्रो सानो जाने यहाँ हेर्नु ल, के चाहिँ हाम्रो मुटुको टुक्रा हुने होइन मुटु।
हाम्रो मुटु, हाम्रो मुटु भनेको यिनै हाम्रो मुटु
हामी यहाँ त्यही भएर हामी ठुलो बनाएर कहाँ बच्चाखेरि स्याहार पुग्छ।
हाम्रो मुटु,
मेरो घरको आमाले स्याहार्न मलाई भ्याउनुहुन्न, मेरो आमा जब गर्नुहुन्छ, अनि त्यही भएर म मामा घरको आमा त दिनभरि बस्नुहुन्छ भनेर अनि यहीँ बसेर अनि म ठुलो हुने भनेको गाइज भन न।
मेरो मुटु है आमाको र मेरो है पिरो लागेको छ हाम्रो तल
कसैले मेरो बाबा मम्मीलाई नराम्रो कमेन्ट नगरिदिनु होला, सकेछ भने राम्रो कमेन्ट गरिदिनु होला, हजुरहरूको साथ सपोर्ट चाहिएको छ भनेर भन भन भन।
नगरिदिनु होला भन्नुहोस्। हामीलाई हजुरहरूले साथ सपोर्ट दिनुभयो भने भ्लग बनाउन पनि हामीलाई एकदम हौसला आउँछ नि त। हजुरहरूले कमेन्ट नराम्रो नराम्रो गरिदिनु भयो भने त हामीलाई नि त बनाउन अल्छी लाग्छ नि त
हेलो गाइज भनिदेऊ न त, हेलो गाइज भन्दा
है। हेलो गाइज, सन्चै हुनुहुन्छ भनिदिनुहोस्, सन्चै हुनुहुन्छ।
सबैजना हजुरहरू सन्चै हुनुहुन्छ भन्नुहोस् भन्नुहोस्।
म सानो भलगर भनिदिनुहोस् है।
म सानो काले हो भन न, म सानो क्रेजी काले हो भन न, भन न, भन भन न।
सानो क्रेजी काले ठुलो बाबा, म सानो भन।
म भोलिपल्ट बाबाभन्दा तेज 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 अगाडि बढेर म भ्लग बनाउँछु भनेर भन भन भन।
बाबा काले हो, म गोरे भन न, गोरे।
त्यही भएर मेरो आमा मलाई लिन आउनुभएको, म अझ एक दुई दिन जान्न भनेर बसेको, हजुरहरूले कसैले नराम्रो कमेन्ट नगरिदिनु होला भनेर भन भन
ल
भन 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 न छाना भन है।
जाऊ, कहाँ जाने हो हजुर?
म ठुलो मान्छे बनेर अनि हजुरहरूलाई भोलि पर्सि हेलो गाइज भन्छु भन्नुहोस् भन्नुहोस् न, भन्नुहोस् हजुर। खालि बाला हेर्नुपर्छ भन्नुहोस् न,
कतै हेर्नुभएछ यता आमातिर हेर्नुहोस् न, ए भनिदिनुहोस् त, ल त भनिदिनुहोस् त, मेरो मम्मी बाबालाई नराम्रो कमेन्ट नगरिदिनुहोस् गाइज भन्नुहोस्, नराम्रो कमेन्ट नगरिदिनुहोस् भन्नुहोस्।
भन्नुहोस् भन्नुहोस्।
कहिले भन्नुहुन्छ हजुरले
कसैले नराम्रो कमेन्ट नगरिदिनु। म मामा घर बसे पनि मेरो घर बसे पनि म जहाँ बसेर खुसी हुन्छु, म दुइटै घरमा बसेर खुसी हुन्छु। मेरो आमा दुइटै मेरो आमा हो भनेर भनिदिउ
ए मलाई आमाले सधैँ भिडियो कल गर्नुहुन्छ भनिदेऊ न, मलाई आमाले भिडियो कल।
भनिदिउ। सधैँ मलाई आमा र बाले, मलाई बाबाले नि विदेशबाट सधैँ हेर्नुहुन्छ, आमाले पनि सधैँ हेर्नुहुन्छ। हामीलाई कसैलाई हेला गर्नु भएको छैन, बाबालाई पनि मम्मीलाई पनि। अनि हामी मामा घर त हामी छुत्केली खान आएको हो नि, छुत्केली भन न। 6 महिनासम्म मामा घर बसेर छुत्केली खान्छन् नि, थाहा छैन हजुरहरूलाई भन न।
भन न,
त्यति नै।
भन्नुहोस् भन्नुहोस्। ल
मुखबाङ पनि
अब हाम्रो खानेकुरा पनि सिद्धियो अनि गफ पनि अब हाम्रो यति नै हो, हामीलाई धेरै गफ गर्न आउँदैन।
सिद्धियो, अब के भन्ने। फर्स्टचोटि सम्झिने मेरो मुखबाङ फेरि फेरि गरौँला हजुर।
फर्स्टचोटि हो, अब कुनै दिन पोखरा गएर गर्छौँ,
कुनै धेरै जस्तो
अब धेर छैन, पोखरा जाने दिन पनि आउँदैछ।
आमाले पोल्नु
हामीलाई धेरै बोल्न आउँदैन, अब बल्ल त गर्छौँ, अब अलिअलि गरेर सिक्दै सिक्दै अलि पछि हामी पनि तेज गति, तेजभन्दा तेज बोल्ने हुन्छ।
अर्कोमा राम्रो
अर्को मुकबाङ गर्दा चाहिँ हामी धेरै बोल्ने भएर आउँछौँ। अनि अहिले चाहिँ कसैले नराम्रो कमेन्ट नगरिदिनु होला, सकेसम्म राम्रो भन्नुहोला। हामीमा केही गल्ती भयो भने बरु सुझाव दिनुहोला, राम्ररी सम्झाउनु होला, नराम्रो गरी केही नभन्नु होला, हाम्रो चित्त दुख्ने गरी चाहिँ केही पनि नभनिदिनु होला।
गल्ती भयो यो ठाउँमा यो भयो भनेर भनिदिनुहोस्, त्यसमा स्वीकार्ने काम हाम्रो भयो। नै भने नराम्रो नेगेटिभ चाहिँ नभनिदिनु होला, कमेन्ट नगरिदिनु होला।
र सबैलाई ह्याप्पी तिज भन्न चाहन्छौँ।
सबैजनालाई ह्याप्पी ह्याप्पी तिज।
सबैजना राम्रोसँग तिज मनाउनु होला। भयो।
Bye bye.
hello, सम्पूर्णमा नमस्ते, बाई बाई।